आइसियो आइसियो प्रधानमन्त्री आइसियो।
प्रधानमन्त्री बालेन्द्र शाह बालेन यतिबेला मुस्ताङ भ्रमणका क्रममा रहेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह सडक मार्गबाटै मुस्ताङको यात्रामा रहेका प्रधानमन्त्री बालेन शाहको सुरक्षाका लागि सडक मार्गहरूमा सुरक्षाकर्मीहरू तैनात गरिएको छ। प्रधानमन्त्री बालेन शाह मुस्ताङ जाने क्रममा ठाउँ ठाउँका सडकहरूमा वर्षायामको कारण पहिरो खसेर अवरुद्ध बनेको थियो।
सम्माननीय प्रधानमन्त्रीजी मुस्ताङ जाँदै हुनुहुन्छ। मालढुङ्गामा हामी सुरक्षाकर्मीहरू नि आएर बस्नु भएको छ सुरक्षाको लागि। फुल लिएर बस्नु। आइसियो आइसियो प्रधानमन्त्री आइसियो। हेलो हेलो बालेनजी, ल गइसियो।
आज फेरि अस्तिकै यो ठुलो पहिरो झरेको ठाउँमा यो बैसरीको नजिकमा आज फेरि यो बुलडोजरले बाटो अलिकति ठुलो बनाउने काम गरिरहेको छ। यो खास आज प्रधानमन्त्री आउनेछ भन्थ्यो बालेन शाह, त्यसैको लागि हो कि जनताको लागि हो, यो सर्भिसको लागि हो? यो अलिक छुट्याउन चाहिँ गाह्रो भयो है। यसरी काम गर्दैछ है, बाटो चाहिँ खुलेखा खोल्न चाहिँ। अब प्रधानमन्त्री आउनु लाग्यो, बाटो अलिक ठुलो बनाउनु पर्यो भनेर नै होला, देखाउन लागि होला नि यो काम गरेको। जनताको लागि चाहिँ होइन जस्तो लाग्छ है। जनताको लागि गर्ने भए ऊ जमानाबाटै गर्थ्यो होला यस्तै काम चाहिँ।
सब चोरै चोरहरू देखाउने काम गर्छ, सब देखाउने काम गर्छ। मान्छेहरू यसै लाइन लाएर बसेछ तीर्थयात्री गर्नेहरू। ल जामै जाम भइसक्यो। समस्या त छैन, बाटो बनाएको राम्रो हो, तर यो चाहिँ पब्लिकको लागि नै हुनु पऱ्यो कि यतिको सर्भिस चाहिँ। प्रधानमन्त्री आउनु लाएर आज गर्ने भोलि नगर्ने, पर्सि पहिरो आउँछ, पर्सिबाट बाटो त्यस्तै अवस्था हुने होला। सब देखावटी काम मात्रै यिनीहरू सबैको। यस्तो छ। पहिरो आउने ठाउँ, पहिरो अझै कति आउँछ आउँछ यहाँ। यो उहाँ त्यत्रो झर्ना रहेछ त्यहाँ, यहाँ यत्रो लुज ढुङ्गाहरू यति धेरै छ, आमामामा यहीँ आउँछ। अब पानी पऱ्यो नि यही ढुङ्गा खस्ने कि, फेरि यही ढुङ्गा खस्ने हो, यही माटो खस्ने हो यहाँ रोडमा। अनि यहीले गर्दा यहाँ ब्लक गर्ने हो, समस्या आउने हो। घन्टीको लागि होला जस्तो बाटो राम्रो बनाउनु लागेको चाहिँ। बाटो राम्रो गऱ्यो भन्ने कम्प्लेन त होइन कि, तर यो चाहिँ पब्लिकको लागि नै यतिको गर्नु पऱ्यो कि, 24 घन्टा सेवा सुविधा दिनु पऱ्यो नि पब्लिकलाई। हुने खानेलाई मात्रै सेवा सुविधा भएर भएन नि देश। गरेको काम गरेको राम्रो हो, नराम्रो त भन्दिनँ, भन्न नि मिलेन। अस्ति नै पहिरो आउँदाखेरि यत्रो डोजर ल्याएर यस्तो चिल्लो बनाएको भए, यो बुलडोजर ल्याएर यत्रो ग्रेडिङ मेसिन जसरी टक्क बाटो लेभल गरेको कति राम्रो हुन्थ्यो त्यतिखेर। त्यतिखेर मान्छे धकाल्ने, बाटो सानो मात्रै खोलाइदिने, ट्र्याक मात्रै खुलाइदिने। ओ अब यहाँ यसरी खटिनेहरू कति रिस्क छ उनीहरूको जीवन। अब यो अपरेटरहरूलाई कति गाह्रो छ, पानी पर्दैछ, पहिरो खस्दैछ, बाटो खोल्न नि फेरि छैन। यता फाउन्डेसन केही छैन, फाउन्डेसन सिद्धियो। यहाँ भगवान्को कृपाले, मुक्तिनाथको कृपाले यहाँ कसैको दुर्घटना भएको रेकर्ड छैन यो ठाउँमा अहिले। अलिकति स्तरको काम चाहिँ हुँदैछ अहिले रोडको है। यो बालेन शाहको लागि, बालेन शाहको लागि नै हो यो, कसैको लागि होइन, मुस्ताङवासीको लागि पनि होइन, पर्यटकको, आन्तरिक पर्यटन, अन्तर्राष्ट्रिय पर्यटन कसैको लागि नै होइन यो चाहिँ। ल अहिलेको हाल अपडेट।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।